मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपाल सर?
एकदमै ठिक छ।
मेरो त मन अशान्त छ, बेला बेला डर लागिरहन्छ होइन, सपना पनि नराम्रो नराम्रो देख्छु, आत्तिको आत्तिको जस्तो फिल हुन्छ, निन्दा पनि राम्रो पर्दैन।
अँ अँ
यो के भएको हो?
अँ। त्यति मात्र होइन, तपाईँको कान पनि सुन्न छोड्नु भयो अरे, कान पनि कराउँछ अरे, कान पनि टालिसक्यो अरे, कान पनि सुन्नुहुन्न अरे भन्ने कुरा सुनेँ मैले।
कान टुवा बजिरहन्छ, के भएको? आफ्नो आवाज आफै ठोकिन्छ क्या, के भएको?
ओ, अब यो के हुनुपर्छ भन्दाखेरि अब तपाईँले दिनको 2-3 जनाको इन्टरभ्यू लिनुहुन्छ। इन्टरभ्यू दिने मान्छेहरू यो बर्खाको भ्यागुतो जस्तो कराउँछन्, क्वार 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 गर्छन् होइन। त्यो सबै सुन्नुपर्छ, कर्कश आवाज, ताइना तुइको आवाज,
मन परेका चिज पनि सुन्नु पर्यो, नपरेका चिज पनि सुन्नु पर्यो।
नपरेका पनि सुन्नु पर्यो। अनि तपाईँको कान नबुझेर होइन के गर्नुहोस् त,
त्यसो भए त हाम्रो दर्शकहरू सबै कान बुझिसक्यो होला होइन, त्यही भएर भिडियो पनि हेर्नु छोडिसक्नुभयो।
हेर्न छोडे, त्यही भएर कान बुझ्यो क्या धेरैको। अनि त्यही कर्कश आवाज छ, टाइना टुईको कुरा छ, टाइना टाइटुई टाइटुई फिस के भन्छ, टाइटाइ फिस छ होइन।
टाइ टाइ फिस।
कहिले के भन्छन्, कुलिङ कुलिङ भन्छन्, कसैले कसैले बुलिङ बुलिङ भन्छन्। अनि तपाईँको ठाउँमा म भएको भए त म थेग्नै सक्दिनँ होला जस्तो लाग्छ कि गाह्रो छ नि त तपाईँलाई।
तपाईँले नि सुन्नुपर्छ नि धेरै कुरा,
अब यो सुन्नुपर्छ, तर त्यो जेन्युन कुराहरू हुन्छ नि त। यहाँ मैले जुन कुरा सुन्छु उहाँले जेन्युन कुरा गर्नुहुन्छ, भावनाका कुराहरू गर्नु, सत्य आफ्ना पीडाहरू हुन्छन् त्यहाँ, बनावटी कुरा हुँदैन त्यहाँ, नाटकीय कुराहरू हुँदैन त्यहाँ, चिच्याउने कुराहरू हुँदैन, जबरजस्ती गर्ने कुराहरू हुँदैन होइन।
सत्य घटनामा आधारित होइन।
फरक छ नि त।
त्यही त, कुनै ताका राजा आए राजा आए राजा आए भने होइन, होला नि त भन्ने हो, राजा त आए, केपी राजा आए,
राजा आए राजा आए भने भनियो, पत्याइयो है। त्यही भएर तपाईँको कान अब बिस्तारै बिस्तारै तपाईँले कान सुन्न, त्यो पनि एउटा रोग हो के।
रोग हो यो।
के हो भन्दा कन्भर्जन भनेको चाहिँ के हुन्छ,
मैले बोलेको आफै बज्छ होइन, अनि कान राम्रोसँग नसुने जस्तो लाग्छ क्या।
त्यो कन्भर्जन हुँदा चाहिँ के हुन्छ भन्दाखेरि कुनै कुराको तनाव भयो भने त्यो तनावलाई बिर्सिनको लागि मान्छेले केही कुरा थाहा नै हुँदैन के, सबै कुरा बिर्सिन्छ उसलाई, केही जे जे भए पनि त्यस्तो अवस्थामा तपाईँ पुगेको हुनुपर्छ क्या तनावले गर्दाखेरि।
तनावले गर्दा है, भनेपछि यो धेरै
बुझ्नुभयो नि मैले भने, कन्भर्जन भन्ने यस्तो रोग हुन्छ, पीडा हुन्छ मनमा, डर हुन्छ, त्रास हुन्छ।
के गर्यो भने ठिक हुन्छ यो?
अनि त्यतिखेर चाहिँ उसले चाहिँ के गर्छ, बेला बेलामा त्यो कुरा सबै बिर्सिनको लागि चाहिँ उसको दिमागै के हुन्छ, चल्दैन क्या, सबकन्सियसमा जान्छ अनि यादै हुँदैन, बिर्सिन्छ धेरै कुराहरू।
चल त्यही त, धुम्म धुम्म परिरहेको जस्तो होइन, जति बेला निन्दा लाग्न मन लागे जस्तो होइन, त्यस्तो पो हुन्छ त।
त्यस्तै भएको हो कि तपाईँको। हो कि तागत नभएर हो कि अब त्यो चाहिँ के हो होइन, तर मेरो अनुमान चाहिँ त्यो हो।
तागत नभएर हो कि होइन। काजु खानु पर्यो।
काजु त बोकेर हिँडेको छु त मैले,
खोइ दिनु न अलिकति।
अब तपाईँले पत्याउनु होला। अब हेर्नुहोस्, काजु पनि फेरि यो खतरा खालको काजु हो यो।
के हो यो त? फ्राइड रोस्टेड काजु जस्तो त के हो कि किरा जस्तो छ त?
किलाकै यो 335 सय 3000 होइन का, यो ऊ अर्कै विकासे काजु हो यो।
काजु होइन यो त, विकासे काजु।
यो चाहिँ पुरै रोस्टको हो के, महँगो छ।
रोस्टेड काजु यहाँभित्र पो रहेछ त, यो बोक्रा सहितको काजु रहेछ यो त।
हो,
एउटा मात्रै दिने हो,
यो महँगो खालको काजु हो यो।
एउटा अर्को पनि दिनु न।
त्यो भयो।
तपाईँको त बिहा होला जस्तो लागेन सर मलाई।
किन?
अस्ति दुई दिन सपनामा हाम्रो साजन सरको बिहा भएको सपना देखेँ, तपाईँको बिहा भएको सपना त कहिले पनि देख्दिनँ म।
तपाईँले भलो चिताए पो त्यो।
सपनामा पनि तपाईँको बिहा भएको देख्दिनँ, अनि के भएको त यो?
होइन, तपाईँले भलो नै चिताउनुहुन्न मेरो होइन। अब सपना पनि त्यही हो, तपाईँले विपनामा मेरो बारेमा सोचेको भए सपनामा पनि आउँथ्यो त्यो।
ल सोधिदिनु त तपाईँको बारे।
सपना र विपना एउटै त हो नि। जब सपनामा तपाईँले विपनामा तपाईँले मेरो बारेमा सोच्नुहुन्छ, बिहाको बारेमा त अन्य कुराकोमा, त्यही सपनामा पनि त्यही आउने हो।
अनि तर सोच्नु त सोचिरहेको हुन्छु नि म, कति ठाउँमा तपाईँको बारेमा लबिङ गरिरहेको हुन्छु होइन। कुरा गर्दा थिएँ, एकजना पूर्व सांसदसँग पनि हामीले चाहिँ कुरा गर्ने प्रयास गरेका थियौँ, तपाईँले नै रिजेक्ट गर्नुभयो। अब नर्सको कुरा थियो होइन, अब भिसी के भयो त सर? भिसीतिर केही प्रगति भएन?
भिसीतिर त अहिले समय छैन, भिसीलाई समय छुट्याउन छोडेँ मैले, अलि व्यस्त भएर।
महत्त्वपूर्ण छ समय होइन, यत्तिकै बित्दो रहेछ है जिन्दगी पनि,
बित्छ
फ्याट्टै बित्दो रहेछ कि
बित्छ बित्छ, बितिसक्यो त
सक्यो अब होइन। हाम्रो त अब मर्ने बेला भयो जस्तो लाग्छ। अब त तपाईँको क्या यो गीत छ नि, 40 कटेपछि रमाउला भन्थ्यो, 40 कटेपछि त यी हड्डी दुख्दो रहेछ हेर्नुहोस्, कान सुन्न छोडिसक्यो होइन, तनाव छुट्टै हुँदो रहेछ, कपाल झर्दो रहेछ हेर्नुहोस्, दारी कपाल फुल्दो रहेछ होइन।
होइन। ओ,
अनि 40 कटेपछि कसरी रमाउने?
अब हेर्नुहोस्, तपाईँलाई त त्यस्तो छ भने केपी शर्मा ओलीलाई कस्तो कति जिम्मेवारी होला
होइन, उहाँको त कपाल पलाउन थाल्यो अरे, जुङ्गा पनि कालो हुन थाल्यो अरे त।
होइन। गाह्रो छ क्या उहाँलाई पनि जिम्मेवारी, आफ्नै स्वास्थ्यलाई लिएर कति चिन्ता होला, देशलाई लिएर कति चिन्ता होला पार्टीको चिन्ता कति होला, छोराछोरी त छैनन् होइन, त्यो त कार्यकर्ता ठिक छ, त्यो पनि राम्रो हो नि।
पार्टीको चिन्ता होला, छोराछोरीहरूको चिन्ता होला, अनि त्यत्रो देशैभरिका जनता छोराछोरी।
छोराछोरीको रूपमा कार्यकर्तालाई जनतालाई हेर्नु भनेको सामान्य कुरा हो र त्यो कसरी हेर्छन् मान्छेले, कसरी बुझ्छन् त्यो फरक कुरा हो होइन। सम्पूर्ण जनताहरूलाई, युवकलाई, युवतीलाई छोराको रूपमा, सन्तानको रूपमा, दिदीबहिनीको रूपमा हेर्न सक्नु भनेको चाहिँ धेरै राम्रो कुरा हो नि
हेर्नु भनेको पनि राम्रै हो नि त। अनि सुन्नु, विषयवस्तुमा प्रवेश गर्दाखेरि मध्यरातमा हिजो संवैधानिक यो निकायहरूमा, संवैधानिक नियोगहरूमा गरेको नियुक्तिको विषयमा परेको जुन रिट निवेदन थियो त्यो सर्वोच्च अदालतले खारेज गरिदियो।
एकदमै।
अब यसले चाहिँ के भन्न थाल्यो भने प्रधानमन्त्रीलाई एउटा एब्सोल्युट पावर दियो होइन। अब प्रधानमन्त्री चाहिँ राजा जस्तै सक्रिय, मतलब एकदम शक्तिशाली हुने भए भन्छन् होइन। तपाईँको तर्क चाहिँ के छ सर यसमा?
अब यो प्रधानमन्त्री त्यतिखेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै 2 लाट गरेर 51 58 जनालाई गर्नुभएको थियो। त्यसमा चाहिँ 5 जना कि कतिजना स्वीकार गरेनन् होइन, 51 जनाको नियुक्ति भएको थियो 2 लट गरेर। त्यो 4 वर्ष अगाडिको कुरा हो। त्यतिखेर पनि केपी शर्मा ओली नै प्रधानमन्त्री थिए। अनि अध्यादेश ल्याएर गरेको यो कुरा पनि थाहा छ तपाईँलाई। त्यसको चाहिँ बल्ल बल्ल विभिन्न पेशीहरू उ गर्दै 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 सुनाइ सुनाइ गर्ने भन्दा भन्दै हिजो होइन सुनाइ गर्यो, त्यो पनि मध्यरातमा 5 जनाको इजलास होइन, त्यसमा प्रधान न्यायाधीशदेखि लिएर सबै हुनुहुन्थ्यो, 5 जनाको हुनुहुन्थ्यो होइन, संयुक्त इजलास के भन्छ। त्यसमा 3 जनाको राय एउटा, 2 जनाको राय एउटा भयो होइन, र रिट जुन थियो रिट खारेज भयो। अब उहाँको बाटो खुल्यो। तर के पनि एकजनाले त प्रधान न्यायाधीशले, न्यायाधीश भनौँ न, सपना मल्ल प्रधानले चाहिँ 45 दिनभित्र चाहिँ संवैधानिक सुनाइ गर्ने भन्नुभएको छ, राय राख्नु भएको छ। अब त्यो सुनाइ हुन्छ हुँदैन त्यो फरक कुरा हो होइन। सुनाइ गर्ला, फैसला उहाँको राय मात्रै हो त्यो,
फैसलामा नआएपछि त भएन होला नि त, राय मात्रै, फैसलाको अंश मात्रै होला त्यो होइन, तर त्यो कार्यान्वयन
फैसला कार्यान्वयनमा हुनुपर्छ भन्ने छैन। उहाँले राय त्यो मत राख्नुभयो, तर त्यहाँ सबैले सुनाइ नै गर्नुपर्छ भनेर निर्णय त गरेका छैनन्, आदेश त दिएको छैन।
त त्यस्तो महत्त्वपूर्ण कुरालाई चाहिँ होइन बाइपास गरेको अचम्मै लाग्यो क्या है।
अब त्यो कारणले गर्दाखेरि अब उनीहरूको 6 वर्षको कार्यकाल अब त्यो त जाने नै भयो। अब सुनवाई होला नहोला त्यो बाध्यकारी पनि छैन होइन। अनि अब 4 वर्ष खाइसकेपछि अब फेरि सुनवाई गरेर पनि त्यसको अर्थ पनि रहेन।
होइन, तर त्यो पहिल्यै गर्नु पर्थ्यो नि त। संसदीय सुनवाई त एउटा महत्त्वपूर्ण स्टेप हो, हुन त त्यति बेला संसदै रहेन होइन, तर पछि आएको संसदले पनि त्यसलाई चाहिँ उठाउनु पर्थ्यो, कसैले पनि उठाएन त्यो कुरा फेरि
हो, होइन उठाउँदा पनि उठाएनन्, यतातिर अदालतमा पनि परेको, त्यसमा पनि त्यतिखेरै हुनुपर्थ्यो।
होइन।
अदालतले
अदालतमा मुद्दा त छँदै थियो, तर त्यो त नियुक्तिको विषयमा थियो, तर संसदीय सुनवाई चाहिँ हुनुपर्छ भनेर आजसम्म कुनै सांसदले बोले सुन्नुभयो त?
पनि भनेनन्। अदालतमा परिसकेको विषयमा अब त्यो भएन, त्यो मुद्दा त अदालतमा गइसकेको थियो नि त।
होइन। नियुक्ति जेन्युन भए पनि नभए पनि संसदीय सुनवाई त नियमित प्रक्रिया हो नि त, त्यसलाई बाइपास त गर्न हुँदैन थियो नि त।
हो, गरौँ भन्न सकिन्थ्यो।
पछि संसद थिएन, संसद भङ्ग भएको थियो त्यति बेला, त्यो एउटा कुरा भयो। तर संसद पुनर्स्थापना भइसकेपछि पुनर्स्थापित संसदले चाहिँ त्यसलाई प्रश्न चिन्ह ल्याउनु पर्थ्यो जस्तो
भइसकेपछि उनीहरूको अधिकारको क्षेत्रको कुरा पनि हो, त्यो गर्न सक्थ्यो।
कुरा के गर्ने सर? ऊ त्यो नियम कानुन त हेर्दै नहेरिकन झ्याप्प धब्बा लगाइदिनु रहेछ। के धब्बा हो कि थप्पा के लाउने हो त्यो, के लाउने अरे त्यो?
अब बुझेँ। त्यही भएर
ढ्याप ढ्याप गर्ने मात्रै रहेछन् कि त्यो सांसदको काम त। अब भन्यो भने फेरि मानहानि होला होइन।
गरिसकेपछि नपढिकन
तर अब त्यत्रो तपाईँको उसमा चाहिँ उपसमितिले बनाएको प्रतिवेदन होइन, तपाईँको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएर आएको ऐन सङ्घीय संसदमा दर्ता भएको, अब भोटिङ गर्ने बेलामा त कसैले हेर्दो रहेछ नि, हेर्न नपाउने हो कि खोइ के हो त्यो?
भयो। हो, अब त्यो कारणले गर्दाखेरि बुझेँ।
त्यो समितिमा नभएका सांसदहरूले त हामीले पनि हेर्न पाऊँ ऐन भनेर माग त राख्नु पर्थ्यो नि सर, भन्नु न।
हो, ठिक छ, ठिक छ।
त्यो एउटा ऐन भनेर अर्को ऐन पारित गरिदियो भने के हुन्छ?
यो उसको टुङ्ग्याउँ नि, यतातिर जाउँ न। अब केपी शर्मा ओलीले त जिते नि, मैले जे गरेँ ठिकै गरेँ भन्ने भयो नि त उनलाई त होइन। उनको त के भयो, जित भयो। अध्यादेश ल्याएर जुन नियुक्ति गरेको थियो होइन, अझै पनि तिनै छन् पदाधिकारीहरू। उहाँले गरेको नैतिक रूपमा मैले गरेको ठिक रहेछ भन्ने कुरा उहाँलाई लाग्यो, भयो, एउटा जित भयो एक नम्बरमा। यो त्यही नै भयो। अब यो खारेज भयो, अब 6 वर्ष खान्छन्, यो सिद्धियो यो होइन। अब रह्यो तपाईँले भनेको ढ्यापढ्यापको कुरा। अब यसमा चाहिँ के रहेछ भन्दाखेरि नि, अब तपाईँले कतिले भने राम्ररी खतिवडाको नि बेमानी हो, उसले यो गरे उसले त्यो गरे भन्ने कुरा तर मलाई रामहरि खतिवडाले यो बेमान गरे जस्तो लाग्दैन। हिजो आफूले पनि स्पष्टीकरण दिए मिटिङ बोलाएर। अनि कति कति चाहिँ हचुवा रहेछन् के मान्छेले जेसुकै बोलिदिँदा रहेछन्।
के रहेछ हचुवा भन्नुहोस् त?
अब त्यो एकजना के काङ्ग्रेसको के मन्त्री कि सन्त्री को कोले ए मलाई त पढ्नै दिएनन्, नपढिकन हतार हतार लगेर चाहिँ बुझायो, थाहा नै दिएन भन्ने कुरा भन्यो।
मन्त्रीले त्यही भने, अब कस्तो सङ्घीय मामिला मन्त्रीले नै त्यही भने, जबकि उनी विभागीय मन्त्री हुन् होइन, किनभने कर्मचारीसँग सम्बन्धित विषय त सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको अधीनमा होला होइन।
अनि झपारे नि त हिजो होइन। हो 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 अधीनमा हुन्छ।
अनि मन्त्रीले चाहिँ मलाई हेर्नै दिएनन्, मैले त मिटिङ बोलाएको थिएँ मन्त्रालयमा, भातको पनि व्यवस्था गरेको थिएँ, खानाको व्यवस्था गरेको थिएँ, त्यही पनि नआइकन अघिल्लो दिन नै बुझाएछन् भनेर उहाँले भन्नुहुन्छ।
भयो। तर हिजो झबारे उहाँ उनले रामहरि खतिवडाले होइन।
त्यही त, अब रामहरि दाईले रात पारे हो कि होइन कसले चाहिँ हो भन्ने कुरा भयो कि।
हो होइन। अब यसमा रात पारेको चाहिँ के रहेछ भन्दा उनले नामै तोकेर भने त्यो समितिको सचिवालयका पदाधिकारीहरू अनि तपाईँको त्यही मन्त्रालय सङ्घीय मामिला के के मन्त्रालय र कानुन मन्त्रालयका मान्छेहरूले बेमानी गरे कि मन्त्रीले गरे, मन्त्रीले नगरे पनि त्यहाँका कर्मचारीहरूले गरेको हुनसक्छ क्या। जस्तै रेशम चौधरीको काण्ड जस्तै कुनै कसैलाई सनक चढ्यो हालिदियो, त्यो पनि हुनसक्छ। कर्मचारी लेभलबाट गरेको गल्ती पनि हुनसक्छ। अब मानवीय त्रुटि पनि भनिरहेछन् कतिले होइन। मानवीय त्रुटि भन्दा पनि नियोजित तरिकाले गरेको बेमानी जस्तो लाग्छ क्या। अब त्यसमा कर्मचारी मात्रै संलग्न थिए कि मन्त्रीकै तपाईँको यसमा मिलोमतो छ कि होइन, सचिवकै मिलोमतो छ कि भन्ने कुरा चाहिँ यो छानबिन होला। तर
होइन, कस्तो छानबिन हो र भने यत्रो जनतालाई दिउँसै रात पार्ने ऐन पारित गर्दाखेरि पनि जनतालाई दिउँसै यो रात पार्यो भने त राज्य विरुद्धको कसुर हो नि, के छानबिन गरेर च्याप्प समातेर खरमा जाग्नु पर्दैन भने, अनुसन्धान गर्नु पर्दैन के?
गरे हुन्छ, गरे हुन्छ, गरे हुन्छ होइन, पक्कै गर्छन् होला।
रविलाई मात्रै हो सधैँभरि समात्ने अनुसन्धान गर्ने, अरूलाई चाहिँ समातेर अनुसन्धान गर्नु पर्दैन?
सही हो, सही हो। हो अब यसमा
यो त राज्य विरुद्धको कसुर हो भनेर धेरै अधिवक्ताहरूले बोलिसक्नु भएको छ, मसँग वरिष्ठ अधिवक्ताले भन्नुभएको छ होइन।
त्यो पनि हो। तपाईँको संसदप्रतिको पनि एउटा लुङ्गी के अरे लङ्गोटी लगाइदिएको पनि भयो होइन। लङ्गोटी पार्दै नि त तपाईँको सांसदहरूप्रतिको विश्वासशीलता पनि घट्यो।
सांसदले त आफै लङ्गोटी लगाएको हो, दलको व्हिप मान्ने, विधेयक ऐन के छ नहेर्ने, थप्पा लाउने जाने।
यस्तो रहेछ क्या। त्यहाँ चाहिँ जे जे त्यो समितिले पास गरेर पठाएको हुन्छ त्यो समितिको अध्यक्षले पेस गर्ने अनि अरूले चाहिँ ढ्यापढ्याप पारित भए पारित भयो भन्ने ढ्यापढ्याप पार्ने।
तर हेर्नु पर्दैन त्यो समितिमा नभएका मान्छेले त। नै फरक मत राख्नको लागि समितिमा नभएका व्यक्तिहरूले त हेर्नुपर्छ नि त्यो ऐन। तर कसैलाई मतलबै रहन्छ, कसैलाई मतलब रहेछ त?
अनि रासोपालाई पनि मतलब रहेनछ।
उनीहरू त बिचरा आन्दोलनमा छन् होइन।
अनि उनीहरू पनि त हामी सशक्त भूमिका पढे लेखेका सशक्त भूमिका निर्वाह गरेका हामी प्रतिपक्ष जस्तो खतरा जान्ने भन्ने
रासोपा त ल पत्तुरै भयो नि, रासोपा त आन्दोलनमा थियो पहिलो कुरा, ऊ होइन डे फर्स्टदेखि नै ऊ आन्दोलनमा छ भिजिट भिसा प्रकरणले। तपाईँले भनेको कुरा ठिकै होला, त्यहाँ पनि डाक्टर इन्जिनियर होला नि को को।
होलान्,
तर अरू पार्टीमा त अहिले जो बुरुक बुरुक उफ्रेको थियो नि तिनले त हेर्न माग्नु पर्थ्यो नि त।
माग्नु पर्थ्यो।
अरू पार्टीमा पनि डाक्टर इन्जिनियर छन्, सबै सहचालक मात्रै छैनन् होला।
अब उनीहरूलाई फुर्सदै छैन। के हुन्छ भन्दा त्यो संसद हेर्दाखेरि खाली कुर्सीहरू कुर्सी नै खाली थियो होला नि त्यतिखेर, कोही थिएनन् होइन। अनि के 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 हुन्छ भन्दा नि कहिलेकाहीँ हामी सानोमा स्कुल जान्थ्यौँ कि, अनि स्कुल पढ्थ्यौँ, अनि स्कुल पढ्न मन लाग्दैन थियो, अनि किताब कापी बोकेर हामी खोलातिर पौडी खेल्न जान्थ्यौँ कि, पौडी खेल्न जान्थ्यौँ, कसैको आँप चोर्न जान्थ्यौँ, काँक्रो चोर्न जान्थ्यौँ।
अनि किन तलब खुवाउने त भने कि तिनीहरूलाई त्यो खाली कुर्सीको लागि हाटा हाजिर गरेर टाप गर्ने।
त्यस्तै गर्दा रहेछन् कि यिनीहरू पनि, नबस्ने कता कता जाने, काँक्रो चोर्न जान्छन् कि के गर्न जान्छन् होइन।
ए काँक्रो चोर्न जाने,
अनि आउनु पऱ्यो नि त, त्यहाँ खाली कुर्सी देख्नुहुन्न तपाईँ, सबै खाली देख्नुहुन्छ तपाईँ।
त्यही त। अनि कोही जनताले प्रश्न उठाउँदैन, मेरो क्षेत्रको सांसद खोइ यस्तो महत्त्वपूर्ण कुरामा भन्ने कसैले उठाउँदैन प्रश्न होइन।
उठाउँदै उठाउँदैनन्
सबैलाई बिचरा बजेटको चतारो छ, आफ्नो क्षेत्रमा कति पर्यो बजेट, के के पर्यो परियोजना, दाम कति आउँछ, कसलाई दिने होइन, टेन्डर त्यही छ त।
भन्ने छ, भन्ने मात्रै छ। खाली कुर्सी के कहाँ जान्छन् ती? बाख्रा हेर्न त जाँदैनन् होला तिनीहरू। काम के, कामै तिनीहरूको त त्यही होला नि त होइन। त्यस्तो छन्। अब तिनीहरूले के पढ्छन् होला, के जान्दछन् होला र होइन, त्यही भएर त्यो मिस्टेक भएको हो। अब यसको त सबै त रामहरि खतिवडाले मात्रै होइन, ती सांसदहरूले पनि त जिम्मेवारी लिनुपर्छ, किन पास गरे?
त्यही त म जस्तो त्यो ल रामहरि खतिवडाले कृत्य गरे रे, अनि त्यो कृत्य गरेको कुरालाई पास गर्ने त त्यो सांसदहरू पनि बराबर दोषी होइन।
सबै दोषी
यही कुरा म उठाइरहेको छु, कसैले पनि यो कुरा बुझ्दैनन्।
तपाईँको ऊ अध्यक्ष नै दोषी,
त्यो टेबल गर्ने सभामुख दोषी भएन, त्यो सभामुखले त पढ्न पर्ला नि त, उसले त अब जे आए पनि झ्याप्पै गरिदिने भयो त।
टेबल सभामुख नै दोषी, पक्कै पर्ला। त्यो रहेछ होइन। त्यही भएर पढ्न सढ्न यिनीहरूलाई केही मतलबै छैन के। दब्य दब्य
हुन त पढ्न गएर त राजनीतिज्ञ भएको भन्छ नि यहाँ।
दब्य जता ध्यान दब्यतिर हुन्छ के, दब्यतिर हुन्छ। त्यही भएर एकदमै एकदमै।
द्रव्य पिचासै हुन् सबै।
दाम आयो भने जे नि गरिदिने है।
एकदमै।
होइन, हेर्नुहोस् न, खोला नाला बेचे बेचे बेचे, सरकारी जग्गा बेचे बेचे बेचे, वन पाखा होइन, भिर पाखा सबै बेचे सकाए होइन। सक्कली नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर बेचे, भिजिट भिसामा बेचे।
बनायो।
अब हुँदा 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 कानुनै पनि किर्ते गर्न थाल्यो भनेपछि पाएसम्म क्या दाम आउने र माल आउने ठाउँ पाएसम्म कहीँ पनि नछोड्ने छन् कि।
यो सांसदले किर्ते गरे भनेर भन्दाखेरि फेरि अलिकति
कसले गरे त किर्ते? तपाईँ र मैले गरे हो त? तपाईँ र मेरो पहुँच छ त?
होइन होइन, अब त्यस कर्मचारीको हात हो जस्तो लाग्छ कि मलाई।
तपाईँ र मैले गरे हो त? कस्तो कर्मचारीको त्यो सांसदले पढ्न पर्छ कि पर्दैन भने त क्या?
हो, यस्तो यस्तो नैतिक जिम्मेवारी त लिनुपर्छ होइन, जिम्मेवारी लिनुपर्छ।
सदनमा टेबल भएपछि सांसदले पढ्न पर्दैन त? अहिले राष्ट्रिय सभा गुहारिरहेछन् होइन, प्रत्येक सांसदले नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन भनेपछि सबै सांसद त हुन्, त्यहाँबाट पास गर्ने त 275 मध्ये अब केही छैनन् होइन, तर त्यहाँ भएका सबै सांसदले नैतिक जिम्मेवारी त लिनुपर्छ, किनभने हस्ताक्षर त छ नि त।
हो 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 हो
हस्ताक्षर छ कि छैन?
हो,
उनीहरूको हस्ताक्षर बिना त पारित हुँदैन।
पारित हुँदैन। तर के चाहिँ हुँदो रहेछ भन्दा एकचोटि प्रक्रिया चाहिँ के रहेछ भन्दाखेरि प्र्याक्टिकल कुरा चाहिँ पास गर्ने, ड्राफ्ट गर्ने, अब तपाईँको त्यहाँ ड्राफ्ट गर्ने हुन्छ। सबै कुराको सजीकरण त तपाईँको कानुन मन्त्रालय गर्छ, त्यहाँको सचिवले गर्छन्।
नै यस्तो के सर, होइन तपाईँले भने जस्तो खाली कुर्सीको दोष हो क्या। एकछिन एकछिन, होइन होइन सर, पहिला पनि के हुन्थ्यो भने पहिला ड्राफ्ट भएर आउँछ, राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल हुन्छ, चित्त नबुझे त्यसमा फेरि ड्राफ्टहरू चेन्ज हुन्छ, अनि सदनमा टेबल हुन्छ।
हुन्छ।
हो, सदनमा टेबल भएपछि पनि दफावार छलफल हुन्छ क्या।
छलफल हुन्छ, छलफलै गरेन यिनीहरूले, किनभने फास्ट्यागमा लगे यिनीहरूले।
छलफलै गरेन, गल्ती कसको त? सांसदको होइन? फास्ट ट्र्याकमा लानको लागि गल्ती कसको त? सत्तापक्षी सांसदको होइन?
अस्ति नागरिकताको पनि त छलफल गरेनन्, पेस गरे।
जजलले ढ्याप ढ्याप गरे नि तिनको हो कि होइन त? जजलले यसमा यस भन्ने ठाउँमा हात उठाए तिनको हो कि होइन त?
कति कुरा चाहिँ के हुन्छ भने नि दुईवटा हुन्छ क्या तपाईँको यो कानुन बनाउने। एउटा चाहिँ समितिले नै गरिदिन्छ र त्यसलाई जस्ताको तस्तै पारित गर्छन् कति कानुनहरूमा।
त्यो काम मिल्छ त भने कि त्यो मिल्छ त?
त्यही त्यस्तो होइन, पास गर्नको लागि।
त्यसो भए सदनको आवश्यकता किन पर्यो त? सदनको बैठकले सदनको बैठकमा उपस्थितहरूको सङ्ख्याले बहुमत जनाए पछाडि सरी बल्ल पारित हुने हो नि त।
हो, बुझेँ। अन्तिम पारित गर्ने त बहुमतले हो त्यहाँकोले, तर समिति पनि त्यसलाई नै बनाउनको लागि बनाएको हो क्या, कानुन बनाउनकै लागि समिति बनेको हुन्छ क्या।
सदनले हो, त्यो समितिले बुझे कानुनमा भएका हेरफेर गर्नको लागि सदन बनाएको हो। ल समितिले त गल्ती गर्यो, तर त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि त सदन चाहिएको त। अब समितिले जे बनाएर ल्यायो त्यही पठाउने हो भने त भोलि देश बेच्ने कानुन बनाएर ल्याउलान्, नहेरिकन एउटा कुनै बुँदा उनीहरूले लुकाएर ल्याउलान्। अब सांसदहरूले त्यही गर्यो नि, सोचनीय विषय होइन र?
चनाखो हुनु पर्यो अब, चनाखो।
पढ्नु पर्यो, दफावार छलफल हुनु पर्यो।
अब यो पहिलो हो, अब यो चाहिँ पहिलो घटना होला क्या, यस्तो यस्तो पहिले पनि भएको छ।
ए कति छन् छन् नि। पहिला पनि त्यो के भन्छ नेपाल ऐन संशोधन उसमा के के यस्तै गरी छिराए, ऊ निजीकरणको लागि अहिले 4वटा कम्पनीको चाहिँ गर्दैछन् होइन, छिराएको छिराइ छन् नि सर, लुपहोल बनाएर यिनीहरूले त। तर के भने हाम्रा सांसदै सबै गैर जिम्मेवार छन्, प्रश्न उठाउँदैनन्।
हो, अब यो चाहिँ अब कति कुरा त बाहिर आउँदैन होला, यो चाहिँ बाहिर आयो।
जहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ त्यो आउँछ, जहाँ सबैको इन्ट्रेस्ट मिल्छ त्यहाँ आउँदैन।
आउँदैन। एक लट काम गरिसकेका हुन्छन् अनि पछि फेरि विवाद आयो भने फेरि चेन्ज गर्छन्, काम चलिराखेको हुन्छ लुकाइ लुकाइ के।
होइन त भने प्रचण्डकै पालामा, प्रचण्ड प्रधानमन्त्री भएको बेलामा त्यो भूमि ऐन संशोधन पनि पारित भएको त। एकपटकलाई चाहिँ हदबन्दीभन्दा बेसीको जग्गा बेच्न दिने भनेर, धन्न त्यति बेला त्यो राष्ट्रिय सभामा गएन, उनको सत्ता गयो। अब अहिले फेरि त्यो पारित गराउँदैछन्, अनि एकपटकलाई चाहिँ बेच्न दिने भनेपछि गिरिबन्धु बेचिन्छ, त्यही त हो,
अब यसमा चाहिँ नि, यसमा सांसदहरूको मन्त्रीहरूको इन्ट्रेस्ट छैन, किनभने यो सबै कर्मचारीको लागि ल्याएको हो होइन।
त्यही त। अनि यिनीहरूले किन किर्ते गरे त?
त्यही भएर कर्मचारीकै यहाँ चाहिँ बढी फटाइ हुनसक्छ भन्ने कुरा हो के। किनभने सबै दलका नेताहरू मन्त्री सबैको चाहिँ के के छ भन्दाखेरि कुलिङ पिरियड राख्नुपर्छ होइन भन्ने हिसाब उनीहरूको एकमत छ, एकमतले नै पारित भएको हो। अब यो नरुचाएको कसले हो त भन्दा चाहिँ तपाईँको कर्मचारी
तपाईँको ओली र देउवा नै कुलिङ पिरियडको पक्षमा छैनन् भनेर अस्ति लेखेको त समाचार देख्नु भएन?
होइन, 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 छैन त्यो होइन, नयाँ पत्रिकाले त त्यो काङ्ग्रेसीको इन्टरभ्यू पनि राख्यो होइन, हामीले हेर्दै हेरेनौँ, थाहा नै थिएन, थाहा नै दिएर लाग्यो भन्ने इन्टरभ्यू राख्ने पनि त्यही हो नयाँ पत्रिका।
ल नयाँ पत्रिकाले लेखाएको छ त, समाचारै लेखाएको छ नि त्यो त अनलाइन खबरले नै राख्यो नि, काङ्ग्रेसी त्यो के अरे उसको हो,
तर रियालिटी त्यो होइन रहेछ होइन, उनीहरूलाई थाहा रहेछ सबै कुराहरू। हिजो म नराम्रोसँग झपारे अगाडि नै राखेर स्पष्टीकरण दिएँ होइन, कन्फिडेन्स थियो हाम्रो राम्ररी खतिवडामा,
यस सामुन्ने राखेर झपारे होइन। होइन रामहरि दाजु त हाम्रो my dear दाजु हो नि होइन,
हो कन्फिडेन्स पनि छ उहाँकै उ रहेछ तपाईँको 2 वर्ष राख्ने कुरामा।
त्यही त। बिचरा रामहरि दाजुको के भन्छ नियत खराब छैन क्या, उहाँको समय खराब मात्रै चलेको हो क्या।
हो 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 हो, नियत खराब छैन, किनभने त्यसरी ठाडो सेट लाएर झपार्न सक्दैन थिए, मिटिङ तत्कालै बोलाए।
सभापति पदबाट राजीनामा देऊ भन्दैछन् क्या, सभापति पदबाट राजीनामा दिएपछि अर्को आउला भनेर फेरि त्यहाँ पनि फेरि होइन धेरैले र्याल काट्दो रहेछन्।
एकदमै सशक्त हो त्यो समिति स्ट्रङ समिति हो त्यो, होइन?
सशक्त पद नि, समितिमध्ये सबैभन्दा स्ट्रङ समिति त्यो र तपाईँको अर्को लेखा समिति के भन्ने पनि हुन्छ अरे नि त।
लेखा समिति पनि छ। तर मेरो ख्यालमा चाहिँ अब यो अब छानबिन गर्छन् गर्दैनन् यो फरक कुरा हो, होइन? तर यो कसैलाई छानबिन गर्नुपर्ने हो।
तर छानबिन त गर्नुपर्ने हो नि सर, यसमा त समातेर अनुसन्धान गर्नुपर्ने हो। यो त राज्य विरुद्धको कसुर हो।
कसुर हो।
राज्य विरुद्धको कसुरमा चाहिँ यो सांसदहरूको कुरा, यसको कुरा, त्यसको कुरा होइन क्या। जो जो अनुसन्धानको दायरामा आउँछन् सबैलाई समात्नु पर्यो, इन्भेस्टिगेसन गर्नु पर्यो, अदालतमा मुद्दा लानु पर्यो, होइन?
गर्नु पर्यो।
त्यसको पनि जुडिसियल ट्रायल हुन्छ, त्यस पछाडि यदि निष्कलङ्क छ भने आइहाल्छ, छुटेर सकिहाल्यो नि कुरा।
पक्कै कुरा।
तर यहाँ त सबै पार्टी मिलेका छन्, सबैलाई चाहिएको छ कुलिङ पिरियड।
तर कुलिङ पिरियड सबैलाई चाहिएको छैन।
ल तपाईँलाई थाहै रहन्छ, कर्मचारीलाई चाहियो तपाईँले भन्नुभयो नि, त्यो गलत हो क्या।
कुलिङ पिरियड
यो त पोलिटिसियन्सहरूलाई चाहिएको रहेछ नि त।
हो।
कुलिङ पिरियड भएन भने त्यो कर्मचारीलाई के प्रलोभनमा चाहिँ काम लगाउने त? नत्र त त्यो अर्को के अरे विकल्प पौडेल गएको छैनन्, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा विकल्प पौडेल गएको छैनन् भित्र। त्यस्तै गरी अब खालि ऊ मात्रै जाने भए, सचिवहरू मात्रै जाने भए, अथवा तपाईँको निर्णयकर्ता त्यो के भन्छ हस्ताक्षर गर्ने टिप्पणी उठाउनेहरू मात्रै जाने भए, कर्मचारी मात्रै। अब उनीहरूलाई भोलि चाहिँ होइन तिमीहरू यस्तो टेन्सन नलिऊ, भोलि अख्तियारमै लगेर राखिदिउँला भनिसकेपछि अनि साफ हुने भयो नि त। जसरी प्रेम कुमार राईलाई चाहिँ लगेर अख्तियारमा राखे नि त, उनको पनि त फाइल थियो तामेलीमा, त्यही अख्तियारमा उनको फाइल तामेलीमा थियो। नेपाल आयल निगमको जग्गा खरिद प्रकरणको याद छ कि छैन तपाईँलाई?
हो।
गोपाल खड्कासँग जोडिएको नेपाल आयल निगमको जग्गा खरिद प्रकरणमा उनको फाइल तामेलीमा थियो, व्हाइट बडीको फाइल तामेलीमा थियो, त्यो नाम जोडिएको थियो। नक्कली भुटानी शरणार्थीसँग पछि जोडियो होइन। अनि त्यही ठाउँमा उहाँ जानुभयो, त्यही ठाउँमा गएपछि उहाँले आफ्नो फाइल कसरी अब हेर्ने? मिल्छ त? मिलेन नि। आफ्नो फाइल आफैले हेऱ्यो भने त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ।
तपाईँको यो ऊ जस्तै होइन पार्टीका कर्मचारीहरू होलान्, हाम्रो ऊ जस्तै के अरे हाम्रो
सङ्गठनै पार्टीको छ अरे त, अनिखेरि कर्मचारीको पनि।
कर्मचारीको सबैको छ त, सबै पार्टीको छ होइन? हाम्रो के अर्थविद जस्तै मान्छे ल्याउनु आवश्यक चाहिने पनि होला। पहिलेको गभर्नर के अरे सल्लाहकार बनाएर राखेको छ नि त अहिले,
चुनाव हारेका व्यक्ति होइनन्, नामै बिर्सिसक्यो कि ए खतिवडा, युवराज खतिवडा।
होइन? चुनाव हारेर होइनन् कतिवटा त्यस्तै मान्छेहरू पनि पार्टीले खोजिराखेको होला। कुलिङ पिरियड राख्यो भने त 2 वर्ष त आउने भएन नि तिनीहरू। यो हुनसक्छ, यो सबै कुराहरू हुनसक्छ।
जे होस्, जनतालाई यसरी दिउँसै रात पर्दा पनि पार्दा पनि नेपाली जनताहरू चाहिँ चुप लाएर बस्दो रहेछन् है।
अब के गर्ने यसमा? अब
आवाज उठाउनु पर्दैन भने खोइ त।
सभामुखलाई अधिकार दिएको छ।
अनि यिनीहरूले चाहिँ त्यति बेला छिसिक्क 2 रुपियाँ मटेरियलमा भाउ बढ्दाखेरि यिनीहरूको त राजनीतिक एजेन्डा रहेछ, जनताको एजेन्डा त होइन रहेछ। यिनीहरूले के गर्थ्यो भने हामी भिएसमा पढ्थ्यौँ सर होइन, अनि भिएसको बस यस्तो आएर पुतली सडक घुमाएर एक राउन्ड घुमाएर त्यहाँ बच्चा झारेर अनि हामीलाई पुर्याउन भक्तपुर जानु पर्थ्यो कि। एक दिन त एकैछिन आगो बालिहाल्यो सर, बस कहाँ मुड्ने कहाँ, सानो बाटो थियो, अलिअलि याद छ क्या केटाकेटी हुँदाखेरि।
ए
अब मट्टीतेलको भाउ कति 2 रुपियाँ बढ्यो अरे, कहाँबाट टायर ल्याउँछन् कहाँबाट के ल्याउँछन्, रेलिङ भाँचिहाले, आगो बालिहाले। अहिलेको जनताले कसैले विद्रोह गर्छन् त ल हेर्नुहोस् त, मतलबै छैन।
अहिले सोसियल मिडियामा गरिरहेछ नि त टायरहरू, अब सोसियल मिडियातिर आयो नि त,
यो सोसियल मिडियामा बाल्नु थाले होइन, बाल्नु त बाले, ऊ एलिना चौहान र समीक्षा अधिकारीलाई बाले जस्तो गर्छन्, अनिखेरि के फाइदा?
सोसियल मिडियामा बाल्यो नि त, अब सधैँ त्यही टायर। त्यही त यसमा त
पक्राउ परेछन् एउटा कुन चाहिँ नि हो,
ठिक छ।
अनि तरिका हुन्छ नि त
अब ती अराजकले त्यतातिर गाली गर्नुभन्दा यतातिर गाली गरे हुन्थ्यो, यसको आवाज उठाए हुन्थ्यो, होइन?
होइन। यिनका कार्यकर्ताले चाहिँ भोलि फेरि अप्ठ्यारो पऱ्यो भने उहाँ कोटेश्वरमा भात पकाएर खान्छन् होइन, यहाँ ऊ त्यही खुल्ला मञ्चमा चाहिँ तपाईँको बाटै छेकेर आमसभा गर्छन्। जनताले पनि गर्नु पर्यो, जनताले पनि त अब विरोध गर्नु पर्यो क्या।
पाइयो पाइयो, त्यो त स्वतन्त्र अधिकार छ।
फेसबुकमा विरोध गरेर सुन्दैनन् क्या यिनले।
सशक्त भन्ने त्यही छ, फेसबुक सजिलो पनि छ, होइन? ठिक छ, समय चेन्ज हुन्छ, समय चेन्ज भइराखेको छ। खैर अब यसमा मेरो भनाइ चाहिँ के हो भन्दाखेरि कसैले बेमान गर्यो होला, त्यो रेशम चौधरीको केस जस्तै कसलाई एउटा कोही व्यक्ति त टाइपिस्ट कसैलाई प्रयोग गरे होलान्। अब यसमा चाहिँ ठुलै मान्छेको संलग्नता छ भन्ने मलाई लाग्दैन, किनभने यति कुरा त ट्यापिङ मुद्रेले पनि बुझ्छ के, यो चाहिँ भोलि विवादमा आउँछ, यो बाहिर आउँछ, होइन, यो कार्यान्वयन हुँदैन, भोलि बदनाम हुन्छ, कारबाहीमा परिन्छ भन्ने कुरा त यति पनि बुझेनन् होला जस्तो मलाई लाग्दैन, होइन? कुनै चाहिँ सनक चढेको कर्मचारी, होइन,
हाम्रो मिनबहादुर गुरुङजी पो बरु होइन ठुलो हृदय भएको मान्छे रहेछन् है, हेर्नुहोस् त।
के गरेछ?
होइन, उनले अब त्यो तिनकुने घटनामा चैत्र 15 गते तिनकुने घटनामा जुन दुईजना व्यक्तिहरू होइन, एकजना पत्रकार र एकजना सर्वसाधारण व्यक्ति जसले ज्यान गुमाए, उनीहरूको परिवारलाई होइन राहत रकम स्वरूप केही पैसा दिनुभयो। कोहीलाई 3 लाख र एउटालाई 5 लाख हो क्या अरे होइन। सुरेश रजकको परिवारलाई 5 लाख र अर्को के महर्जन बित्नु भएको थियो उहाँको परिवारलाई 3 लाख रुपियाँ जस्तो लाग्छ। त्यस पछाडि पनि तपाईँको अहिले चाहिँ त्यस पछाडि पनि अरू अरू उहाँले कामहरू गरिरहनु भएको छ कि उहाँले कमाउने मात्रै होइन, समाजलाई चाहिँ गिभ ब्याक पनि गरिरहनु भएको छ। अहिले त्यो एकजना नानी रहेछ नि इँटा भट्टामा काम गर्दै 4 GPA ल्याउने हाम्रो भक्तपुरतिर कता होइन, अनि उहाँलाई अब MBBS पढाइदिने उहाँले
ए खोजी एमबिबिएससम्म निःशुल्क।
निःशुल्क उहाँले पढाइदिन्थे। साँच्चै होइन, केही यही समाजमा राक्षसहरू पनि हुन्छन्, यही समाजमा देव पनि हुन्छन्, दानव पनि हुन्छन् है
गर्छन् त अब उसले उहाँले दया गरेरै दिया हो। यस्ता कमजोरहरू मान्छेहरूलाई, कमजोर पार्टीहरूलाई, घर नभएका पार्टीहरूलाई घर बनाइदिन्छन्।
होइन। अरू चाहिँ
अनि अर्को तपाईँले देख्नुभयो भने त्यो यहाँ बनिरहेछ उहाँको हस्पिटल, के अरे त्यो
ऊ त्यहाँ तिनकुनेमै
तिनकुनेमै के हो त्यो बालबालिकाको,
खै के हो, तर त्यहाँ तिनकुनेमा पनि उहाँको हस्पिटल अब उहाँले नै होइन त, तिनकुनेमै भाटभटेनी ग्रुपले नै चलाउने भन्ने सुनेको छु, तर बनाउनु त पहिला अर्कैले बनाएको हो।
उहाँले नै
अब भाटभटेनी ग्रुप कसलाई?
होइन त्यो उसलाई बनाइदिइरहेका छन् क्या तपाईँको एकदमै उसमा त्यो हाम्रो भगवान कोइरालाको
ए अँ बालबालिका सम्बन्धी त्यो त अनि कोइरालाजीले नै अनि पैसा दिनुभयो नि त त्यहाँ होइन त,
उहाँले एकलौटी बनाइदिइरहेको छ क्या, यति चाँडो काम भइरहेको छ। त्यो अस्ति मैले रिपोर्टिङमा हेरेको थिएँ कि हो भगवान कोइरालालाई एउटा चाहिँ कति अरबकै होइन हस्पिटल बनाइराख्नु भएको छ।
हो र? ए भगवान् कोइरालालाई। अनि के हो सर, यो चिनियाहरूले पनि अनि नेपालमा बसेर डेटिङ एप चलाउँछन् रे, क्रिप्टो कारोबारमा संलग्न हुन्छन् रे होइन। अनि तपाईँले डेटिङ एप स्याप चलाउनुहुन्छ क्या, तपाईँले त भेट्नु भएको छैन भने?
होइन त्यो सही बुझेँ बुझेँ बुझेँ।
नेपाल प्रहरीले हालेको छ एउटा पोस्ट, के हालेको छ भने गैर कानुनी रूपमा डेटिङ एप तथा क्रिप्टो कारोबारमा संलग्न 6 चिनिया नागरिक सहित 52 जना पक्राउ भनेको छन् क्या। अब भारतीयहरूले मात्रै ठग्छन् होला होइन भन्ठाने, चिनियाहरू पनि यसमा जोडिन आइपुग्यो नि त।
ल अब चिनियाहरूको त कत्रो कति ठुलो काण्डहरू भइरहेका छन् त यहाँ, एटिएम फोर्नेदेखि लिएर यावत कुरामा त होइन।
अनि सरकार अनि अध्यागमन विभाग होइन, सरकार आदि इत्यादि चाहिँ के हेरेर बस्छन् होला है?
अँ अँ उहुँ,
कसरी आउँछन् यिनीहरू, के भिसामा आउँछन्, कसरी यति लङ स्टे गर्न सक्छन् होला है?
उहुँ, उहुँ,
अरू देशमा भए कस्तो गर्थे, ट्रम्पले भए ऊ झोला कुम्ली बोकेर पठाइन्थे है।
पठाइदिइहाल्थे।
अलिकति पनि देश देश जस्तो भएन जस्तो लाग्छ है। यिनलाई झोलीकुम्ली बोकेर पठाइदिनु पर्ने होइन र भने अब प्रहरीले समात्ने होला, फेरि भात खुवाउनु पर्यो।
एकदमै। त्यो सक्दै सक्दैन नि, पक्रे पनि त्यत्रो अपराध गरेर पक्रेको थियो नि एकचोटि, त्यो पुरै सिरै बुझाइदियो।
प्रहरीलाई चाहिँ उडेर फ्लाइङ किक हाने, अब तपाईँको सिंहदरबार अगाडि प्रहरीलाई उडेर फ्लाइङ किक हाने हुन त हाम्रो प्रहरीले पनि लगेर भित्र लगेर राम्रै हान्यो होला, पछि एम्बेसीले लग्यो छुटाएर।
हो त्यो काण्डमा होइन, एकदमै एकदमै होइन। तर सर्लक्क लगिदियो।
तर अनेक ठाउँमा यस्ता प्रकरणहरू छ, काहीँ सुन पगाल्ने कम्पनी खोल्ने त्यही चिनिया नागरिकहरू होइन, काहीँ सुन तस्करी गर्ने त्यही चिनिया नागरिकहरू, भेप मार्फत सुन तस्करी गर्ने त्यही चिनिया नागरिकहरू होइन।
हो।
तपाईँको यस्तो यो त तपाईँको जुन काम यहाँ गरे यिनीहरूले अनलाइन डेटिङ एपबाट, यो त तपाईँको डायमन्ड ट्रायङ्गल भन्ने रहेछ क्या, लाओस, भियतनाम र तपाईँको यो थाइल्यान्डको यो उसमा त्यहाँ नेपाली केटीहरूलाई पनि लिएर जाने, नेपाली युवाहरू पनि त्यहाँ लाँदो रहेछन् होइन। त्यहाँ चाहिँ तपाईँको राखेर अनि अमेरिका युरोपका चाहिँ तपाईँको धनाढ्य व्यक्तिहरूलाई चाहिँ डेटिङ एप मार्फत फसाउने, फिसिङ गर्ने, अनि उनीहरूसँग चाहिँ रकम बार्गेनिङ गर्ने के, त्यस्तो काममा धेरै संलग्न।
अँ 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 ए हनी
हनी ट्र्याप पनि होइन, अर्कै खोइ के के हो यिनीहरूको के, अनेक थरी काममा संलग्न छन्।
ट्र्यापमा पार्ने। ए
नेपालमा पनि त्यस्तै होला होइन।
त्यो जेन्युन
यिनीहरूलाई अब त्यो भिसा ल्याउँदाखेरि कसरी आउँछन् भन्नु त, यी त्यो अध्यागमनमा हेर्न परेन भने तिनीहरूको क्रिमिनल हिस्ट्री। हाम्रो अध्यागमनमा त केही पनि छैन, ठ्याक्क आयो ढ्याप्प लायो सक्यो, पैसा तिरे पुग्यो।
पठाइदियो पठाइदियो।
कसैलाई चेक हुन्छ त मान्छेमा आएको छ कि यसले चाइल्ड मोलेस्टेसन गरेको छ कि, चाइल्ड अब्युज गरेको छ कि, काहीँ कतै सेक्सुअल हेरेसमेन्ट गरेको छ कि, बलात्कारी हो कि भनेर काहीँ हेरिन्छ त?
अँ अब यिनीहरू कति त तपाईँको उसबाट स्थलमार्ग हुँदै पनि आउँछन् होला होइन। अनि त्यहाँको एउटा चाहिँ तपाईँको भन्सार एजेन्टलाई अलिकति बुझाएपछि फ्याट्टै छिराइदिइहाल्छ।
कहाँ भन्छ एजेन्ट?
त्यो हुँदो रहेछ नि त तपाईँको, त्यहाँ पनि स्थानीय हुँदो रहेछ नि त भिसा हालिदिने, भिसा हेर्ने
कहाँ स्थल मार्गमा?
स्थलमार्गमा।
कसले भने?
म आफै त्यहाँ गएको, तातो पानी गएको थिएँ त म,
तातो पानी त हो, यता चिसो पानीतिरबाट आयो, तलतिरबाट आयो भने, त्यताबाट आयो भने त कहाँ कसले?
तातो पानी यता रसुवा त्यताबाट पनि आयो होइन। लिगल्ली आयो भने पनि उसले डकुमेन्ट छ भने उसले के भन्यो भन्दाखेरि चोरै आए पनि फटानै आए पनि लिगल्ली डकुमेन्ट छ भने मैले छाप हान्नै पर्छ भन्थ्यो कि।
त्यही त कानुनको कमी हो कि खोइ त, कसले बोल्छ नि त सांसदहरूले?
हाम्रो सांसदहरूको मथिङ्गलमा हामीसँग पर्याप्त कानुन नभएको हो कि हामी किन यस्तोमा ल्याप्सेस गरिरहेछौँ? नेसनल सेक्युरिटीको बारेमा त कसैले कहीँ कतै कुरा गरेर सुन्नु भएको छ भने क्या, नेसनल इन्ट्रेस्टको बारेमा कहीँ कसैले कुरा गरेर सुनेको छ?
एकदमै एकदमै।
तर पटक पटक उठाइरहेको छु क्या, चाहे हाम्रो दक्षिणपट्टिको सीमामा होस्, चाहे हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा होस्, चाहे चिनसँग जोडिएका नाकामा होस्, इन्ट्री पोइन्टमा त डेटा इन्ट्रीको व्यवस्था गर्नु पर्यो, को को आए को को आएनन्, तिनको सेक्युरिटी चेक जाँच हुनु पर्यो, तिनको ब्याकग्राउन्ड चेक हुनु पर्यो भनेर पटक पटक उठाइरहेको छु।
एकदमै हो।
कुनै सांसदले सुन्दैनन् हाम्रा कुरा, घाममा सुकाइन्छन्।
अब के गर्नु त, प्रचलन छ।
संसारभरि यो प्रचलन छ क्या। फेरि
अब यता उतातिरबाटै धेरै कुराहरू आउनु थाल्यो। आज हेलिकप्टर आयो आयो आउँछ अनि आइरहेको छ त, मान्छे पनि आइरहेछन्, हेलिकप्टर पनि त्यतैबाट आउँछ, सुन पनि त्यतैबाट आउँछ होइन, त्यतैबाट आउँछ, अपराध पनि त्यतैबाट आउँछ।
हेलिकप्टरै आयो, भोलि के के आउँछ, पानी त त्यहीँबाट आउँछ, अब
अहिले धेरै अपराध चाहिँ यताबाट आउनु थालेका छन् कि धेरै उता आइरहेको छ, बिजोग छ।
भोटेकोसी नै त्यहाँबाट आएन भने होइन बिजोग छ। फेरि दुईवटा रहेछ भोटेकोसी होइन, यता केरुङतिरबाट आउनेलाई पनि भोटेकोसी नै भनिँदो रहेछ, यता तपाईँको लासातिर के अरे यो लासा कि तल के भन्छ नि तातोपानीतिरबाट आउनेलाई पनि भोटेकोसी भन्दो रहेछन्। फेरि
भनेपछि उतातिर भोटेकोसी भने त्यो उताबाट आएको पानीलाई पनि हामी रोक्न सक्दैनौँ, उताबाट आएको अपराधलाई पनि रोक्न सक्दैनौँ, सुनलाई पनि रोक्न सक्दैनौँ।
भोटबाट आउने भएर भोटेकोसी भने हो।
त्यो समस्या हो कि हाम्रो लागि।
अब अलिकति दिमाग भएको सांसद कोही आउँछन् कि सर? अब सागर ढकाल चुनाव लड्ने रहेछ रूपन्देही 3मा होइन,
होइन, उनले लड्छु भनेनन् है, उनकै पोस्ट हेरेको छु मैले।
लौ के भने त उनको पोस्ट
तपाईँको त्यहाँ ऊ गर्नुपर्छ, चमत्कार गर्नुपर्छ, तर म चाहिँ चुनाव लड्दिनँ भने त, म चाहिँ उठ्दिनँ भनेको छ नि त।
हो र?
हो,
अनि सागर ढकाल लड्ने रे भनेर त अस्ति त उनले लड्ने जस्तो कुरा गरेको थियो त। अनि
होइन होइन होइन, उनले उनकै पोस्ट मैले हेरेको हो होइन। त्यो हचुवामा बोल्छन् क्या मान्छेहरू, हचुवामा बोलिदिन्छन्।
रूपन्देही 3 नेपालको इतिहास रच्न तयार हुनुहुन्छ। चितवन 2मा रविको 54,176 र काठमाडौँमा बालेनको 61,667 मत।
हो, पढ्नु त।
अब रूपन्देही 3मा करिब 90,000 मत छन्, त्यसमा तपाईँ हामीले 62,000 मत तयार गर्नुपर्छ र नेपालको इतिहास रच्नुपर्छ। काङ्ग्रेस एमाले माओवादी एउटै हुन्, यिनको राणा शासनको अन्त्य 84मा गर्नको लागि सुरुवात यहाँबाट गर्नुपर्छ। जनतालाई झोले र पार्टीका कार्यकर्ता बाहेक केही नसोच्ने यो तीन पार्टीको घेरा बेजोडले तहस नहस हुने गरी तोड्नुपर्छ। यो रूपन्देही 3को एक तीरले तीन पार्टीहरूलाई 84सम्म उठ्नै नसक्ने गरी घायल बनाउनुपर्छ। यो चुनाव जनता भर्सेस राणा शासन हो। 2/3 सरकारलाई नारायणगढ बुटोल सडक खण्डमा हामीमाथि गरेको अत्याचार पोख्ने बाटो हो। झोले अदालतलाई नेपाली अदालत बनाउने बाटो हो। कुलमानको बत्ती निभाउने राक्षसहरूको अन्त्य गरेर नेपाली जनताको अनुहारमा आशा र उज्यालो छर्ने दिन हो। जसरी गएको चुनावमा पुरै नयाँ अनुहारहरू स्थापित गरिदिनु भयो, अब फेरि पालो आएको छ। रूपन्देही 3 का मेरो प्यारो जनता, यो हजुरको क्षेत्रको मात्र चुनाव होइन, देशको चुनाव हो र देशको पीडा, आँसु र आवाज बोल्न तयार भएर बस्नुहोला। नेपाली जनताले जित्ने मात्र होइन, सफा चट क्लिन स्विप गर्ने हो, सफा चट। कहाँ लड्दिन भने छैन नि त,
होइन, कुन उसले एउटा न्युजले हालेको थियो।
न्युजले हालेर कहाँ भएर उनको आशा हेर्नुहोस् न त।
आशय त ठिक छ होइन।
त्यही त, अब कुलमान पनि त्यहाँबाट लड्ने भन्ने हल्ला सुनिन्छ। सागर ढकाल पनि अब उहाँले यो स्ट्याटस राखिसके पछाडि सागर ढकाल पनि के भन्छ त्यहाँ चाहिँ आँखा लगाइरहनु भएको छ भन्ने कुरा सुनिन्छ, बुझिन्छ होइन। के होला त सर? अब
रमाइलो हुन्छ।
स्रोत नखुलेको व्यक्ति रकमसहित पक्राउने भने सर, हामी स्रोत खुलेको पनि रकम हामीलाई चाहिँ यस्तो पहिले हामीलाई हामीसँग चाहिँ रकमै नहुने होइन, यिनीहरूसँग चाहिँ स्रोत पनि नखुल्ने कस्तो रकम हुने के हो होला यो?
नखोल्ने होइन, हुन्छ त्यस्तो होला होइन। त्यस्तो स्रोत
कहिले समाचार पढ्यो भने पनि होइन वाक्क लाग्छ भने।
त्यस्तो त हामीलाई यसो बाँड्दै पनि हुने गरिब दुखीलाई।
त्यो त रौतहट सशस्त्र प्रहरीले स्रोत नखुलेको 2,50,000 रुपियाँ नगदसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा राष्ट्रिय अनुसन्धान कार्यालयका पूर्व कर्मचारी जितेन्द्र राउत रहेको सशस्त्र प्रहरीले जानकारी दिएको छ अरे होइन। अब यिनीहरू चाहिँ स्रोत नखुलेको रकमसहित पक्राउ पर्ने, हामीलाई समात्यो भने उल्टै बिचरा प्रहरीले दया लागेर 10-20 रुपियाँ दिएर पठाइदिएला भन्ने डर छ क्या।
अनि हामीसँग हामीसँग स्रोतै छैन।
ल हामी रूपन्देही कुरा गर्दै थियौँ सर, अलिकति जोडौँ।
हजुर हजुर हजुर। अब त्यसमा महत्त्वाकाङ्क्षीहरू धेरै छन् होइन। अब त्यसमा अलिकति बढी भिडन्त त काङ्ग्रेस एमालेकै हुन्छ जस्तो लाग्छ मलाई।
अनि राप्रपाले जितेको ठाउँ हो होइन, दिपक बोहरा हाम्रो
राप्रपाले जितेको, अब त्यो पनि अब त्यसमा राप्रपा एक्लैले जितेको होइन, काङ्ग्रेसको समर्थन थियो होला योचोटि होइन,
काङ्ग्रेसको होइन, एमालेको।
एमालेको समर्थन थियो, एक्लैले जितेको होइन। अब त्यो लेगेसी अहिले छैन। अब उसले त्यहाँ उठे पनि उनीहरूका के छोरी के के उठ्ने अरे, त्यति सशक्त छैन के राप्रपा।
होइन, क्याप्टेन के गौरव बोहरा कि के भन्ने उहाँको छोराको कुरा आएको आइछ होइन। इभन रासोपा पनि उहाँलाई चाहिँ आफ्नो पक्षमा ल्याउनको लागि टिकट दिनको लागि लालाइ छ भन्ने पनि समाचार आइरहेछ होइन।
ओ ओ ओ ओ ओ ओ
के होला भन्ने कुरा कि अब त्यही रूपन्देहीमा रवि थुनिएका छन्, अब त्यही घन्टीको होइन पनि आँखा गाडेको छ होइन।
ए ए गाड्या छ
अब एमाले काङ्ग्रेसले त गर्ने नै भइहाल्यो होइन, माओवादी छँदैछ, फेरि एकीकृत समाजवादीको पनि फेरि घनश्याम भूषालको नाम उठिरहेछ होइन।
एकदमै। हो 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 एकदमै।
के होला?
अब यो चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको इज्जतको प्रतिष्ठाको कुरा पनि भयो कि, त्यही चाहिँ तपाईँले भने जस्तै त्यहीमा कारागारमा रवि हुनु होइन, यसलाई त आन्दोलनको रूपमै, यो चुनावलाई त राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलनकै रूपमा लिन्छ होला जस्तो लाग्छ मलाई होइन। अरू अरू पार्टीहरूको लागि पनि प्रतिष्ठाको विषय नै हो, एक सिटको कुरा त
त्यही त, त्यो सागर ढकालले भने जस्तै यो चाहिँ 84को चाहिँ ट्रेलर जस्तो, टिजर जस्तो हो भन्छन् होइन।
हो, त्यसलाई टिजर जस्तो पनि हुनसक्छ होइन। हुन त सबै चुनाव सबै पार्टीको लागि एउटा परीक्षा नै हो होइन। अब हेर्न लायक नै हुन्छ होला जस्तो लाग्छ मलाई। अब कसले जित्छ कसले हार्छ भन्ने कुरा चाहिँ अहिले नै भविष्यवाणी गर्न सकिँदैन, भन्न सकिँदैन कि ज्योतिषै उतार्नु पर्यो तपाईँले यसको लागि होइन।
ल ठिकै छ होइन, जस रोमाञ्चक एउटा हुने भयो भन्ने कुरा हो।
हुने हुने भयो, हुने भयो।
अब अस्तिको भिडियो हामीले गरेका थियौँ जब विद्यादेवी भण्डारीले चाहिँ सक्रिय राजनीतिमा आउने घोषणा गर्नुभयो, त्यस पछाडि हामीले भिडियो गरेका थियौँ। त्यहाँ एक दुईवटा खतरा कमेन्ट आएछ, पढाइ सुनाइदिउँ।
ठिक छ, ठिक छ, ठिक छ।
कमेन्ट के आएछ भने दिलीप श्रेष्ठजीले लेख्नुभएको छ, काले मोरा ह्यान्डसम भयो अरे भनेर हाँस्नुभएछ होइन। म ह्यान्डसम भएँ भन्नुभएको थियो होइन, उहाँले हाँस्नुभएछ। अनि केपी र विद्याकै सरसल्लाहमा यो काम भएको हो, गोपाल भाइले ठिक कुरा गर्नुभयो, विद्या कन्फर्म अध्यक्ष, अरूले मुख नमिठाए हुन्छ, केपी र विद्याको कुरा हामीलाई थाहा नभएको हो र भनेर लेख्नु भएको रहेछ।
हो, इतिहास हेर्दाखेरि अब उनीहरूको त मेल छ, उनीहरूको सम्बन्ध टुक्रियो भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
अनि सुशील कोइराला विद्वान साथीहरू भन्नुभएको छ, उहाँले हामीले कहाँनिर मिस्टेक गरेछौँ सच्याइदिनु भएको रहेछ अनिल थापा मगरले। अनि is this interview nothing but a mockery भन्नुभएको छ। मकरी भनेको के हो?
ठट्टा रमाइलो भन्ने होला।
ठट्टा रमाइलो होइन। चस्मा त टाउको भन्दा पनि ठुलो छ त मनोविदको। अनि बिहे कहिले गर्ने, गाला पनि चाउरी पर्दै गएछन्, त्यो के गर्ने हेर्नु सर, म मात्रै होइन कि धेरै मान्छे तपाईँको लागि चिन्ता गरिरहेछन् होइन।
होइन, त्यो प्राकृतिक कुरा हो। चिन्ता गरिरहेछन् साथीहरूले।
अनि कता हराएको हजुर, धेरै दिन पछाडि देखियो त भन्नुभएको छ तुलसी गुरुङजीले होइन। यस्ता गजेडीहरू विश्लेषकले अनि मनोविदले थोइट, यही हो मैले तपाईँलाई सुनाउनु खोजेको क्या।
होइन, अहिले गाँजा खाएको कहाँ देखिन्छ, सँगै बसेर खाएको त होइन होला यो मित्र को हुन् होइन, के बा हामीले होइन यहीँ साथीसँग बसेर खाएको हो त होइन।
के गाँजा खानुहुन्छ र तपाईँ? मैले त आजसम्म तपाईँले खाएको देखाएको छैन होइन।
होइन, सँगै सबैसँग खाने होइन नि, जसले कमेन्ट गर्यो नि ठ्याक्कै उहीसँग बसेर खाएको, बनाउने उनी हुन्, तान्ने अनि खतरा तान्दो रहेछ नि त मुर्दाले त फेरि।
ए बनाउने
मैले त एक सरको मात्रै हाने हो होइन, ए तिनले त फिलहाल हान्दा रहेछन्।
हो र?
त्यही त हो, त्यही भएर चिनजान छ हाम्रो, त्यो कमेन्ट गरेँ खुसी लाग्यो, बिर्स्याएर रहेछन्।
ए त्यही त, अब बिर्स्या रहेनछन्, उहाँकै कमेन्ट पढेर सुनाइदिउँ भनेर तपाईँलाई खास।
ठिक छ, ठिक छ, ठिक छ।
अनि तपाईँले थाहा पाउनुभयो ज्ञानेन्द्र साईले अङ्ग्रेजी नजान्नुमा त माओवादी जनयुद्धले गर्दाखेरि रहेछ नि त, अनि पढ्नु नदिएर होइन, हो त,
पढ्न दिएन नि त होला नि, पढ्न नदिएपछि अनि
जस माओवादी जनयुद्धले गर्दाखेरि उहाँले अङ्ग्रेजी बिग्रिया रहेछ होइन।
यता अङ्ग्रेजी बिग्रियो
ल यिनै हुन् यावत विषयहरू, नयाँ कुरा केही छैनन्,
हो नि त। यिनी नयाँ कुरा केही छैन नि केपी बा उता उता के अरे संयुक्त राष्ट्रसङ्घको महासचिवहरू यताउति स्पेनको कि के अरे टर्कीको प्रधानमन्त्री यताउति भेटघाटमा उहाँ व्यस्त हुनुहुन्छ। अनि दुर्गा के अरे विद्या भण्डारी सक्रिय राजनीतिमा आएको समाचार त उहाँले पनि सुन्नुभयो होला,
प्रतिक्रिया त आएको छैन।
आएको छैन होइन? त्यो फेसबुक पनि चल्छ होला।
उहाँलाई विद्यादेवी भण्डारीको चिन्ता भन्दा पनि देउवाको चिन्ता छ। आज बिहान मात्रै के भन्नुभएछ भने बरु 10-15 दिन अगाडि नै म उहाँलाई छोड्छु भन्नुभएको छ।
ओ ओ
त्यही भएर उहाँलाई अरू कुनै कुराको टेन्सन छैन।
छैन होइन यो
अब मलाई जहाँसम्म लाग्छ, अस्ति भद्रकुमारी घले आमाले पनि भन्नुभयो क्या, अहिलेको परिस्थितिमा सबैभन्दा धारिलो नेता भनेको बाबु केपी शर्मा ओली नै हो भन्नुहुन्थ्यो। केपी ओलीलाई अरूले सक्लान् होइन, च्याउलान्, के गर्लान् भन्ने नसोच्ने हुन्छ, नच्याए पनि हुन्छ। एउटा देउबा मात्रै हुनु उनलाई अहिले अप्ठ्यारोमा पार्न सक्ने एउटै व्यक्ति भनेको देउबाको साथ छौन्जेलसम्म अब केही हुँदैन भन्ने कुरा हिजोको फैसला पनि हामीले हेरिहाल्यौँ होइन।
यही हेरिहाल्यौँ एकदमै एकदमै। अब यो तपाईँको उनको कार्यकाल जुन सहमति छ त्यो कार्यकाल अनुसार त उनले पक्कै खान्छन् नै, त्यसमा दुई मत छैन। अब अरूले यसो गडबड गर्लान् भन्ने कुराले उनले बेला बेलामा सम्झाइराखेका छन्, म बरु चाँडै दिउँला न, पहिले चाहिँ चाँडोको कुरा गर्दैन थिए, अहिले चाँडो चाँडो गर्दै भनिरहेछन्, बरु चाँडै दिउँला हतार छ भने भनिराखेका छन्,
10-15 दिन बरु चाँडै नै दिउँला भन्दैछन् होइन।
दिउँला होइन, एकै महिना चाँडो देलान्, गठबन्धन टुक्रिँदैन। अब रह्यो यता पार्टीतिर पनि उनको राम्रै लेगेसी, राम्रै ऊ छ, कार्यकर्ता रिझाएका छन्।
होइन, बा भन्छन् भने त पक्कै कार्यकर्ता रिसाएका छन्, गरिरहेका छन् होइन।
नरिजाकालाई पनि व्यवस्थापन गरिदिइहाल्नुभयो होइन। अब विद्यादेवी भण्डारीतिर जान्छन् होइन, अब गुट बनाइदिइहाल्नु भएको छ। अनि रिजाएका बस्छन् होइन, रिजिएका बस्छन्, चिडिएका जान्छन्,
छन्, जान्छन् होइन। अब
जता गए पनि घिउ कहाँ पोख्यो थालमा भने जस्तो भयो।
हिजो त्यत्रो प्रतिस्पर्धी महासचिव भइसकेको मान्छे होइन, 15 वर्ष चाहिँ तपाईँको पार्टी चलाएको मान्छे चिडिँदा त के भएन, के भयो त?
केही भएन,
के भएन। अब भोलि शङ्कर पोखरेलहरू के अरे ईश्वर पोखरेलहरू अरू केही मान्छे चिडियो भने केही घाटा छैन।
छैन। ल हस्, thank you very much sir.
हस्, धेरै धेरै धन्यवाद।